चुनाव हारेका कृष्ण प्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए, वडा अध्यक्ष पनि जित्या छैन। अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन् ल, त्यो जनतासँग गएर राष्ट्रिय सभा बनाइदिनु भयो, प्रतिनिधि सभाभन्दा ठुलो। हेर्नुहोस् है, वास्तवमा यो देशमा दुईटा संसदको आवश्यकतै छैन, एउटा प्रतिनिधि सभा भए पनि काफी छ। 100मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो, यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन। हामीले यो कुरा विचार गरेका ध्रुव सत्यका साथ भन्नपर्छ, हामी दलीय राजनीतिकबाट चुनाव जित्या हो। तर आज मलाई के लाग्दैछ भने दलीय राजनीतिकमा के हुन्छ भने आफ्नो राष्ट्रभन्दा प्यारो चाहिँ दलको नेता हुन्छ, आफ्नो देशभन्दा प्यारो चाहिँ कार्यकर्ता हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन। किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ? त्यही भएर जनताबाट निर्वाचित तर दल नरहने व्यवस्थाको चाहिँ अब हामीले आवश्यकता देखिएको छ। चाहे यसलाई जेसुकै भन्नुहोस्, जनतामा गएर चुनाव जितेर आयो भएको त। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ ल, हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ। चन्द्र दाई यहीँ हुनुहुन्छ, हाम्रो माननीय हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो। अहिले नेपालभरि हामी चुनावमा गयौँ, हो, कसैले गठबन्धन गऱ्यौँ होला, कसैले स्वतन्त्र जिते होला, कसैले पार्टीको उम्मेदवार भएर जिते होला, कसैले चुनाव हारे होला, त्यो टेक्निकल पार्टको कुरा हो। ल सम्झिनुहोस् त एकछिन, देशभरि तपाईँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो। त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्ताले नै भोट हालेर, यदि एक्लै लड्दै भए मेरो हिसाबमा 4-5% भन्दा बढी भोट आउने अवस्था थिएन। अनि अब चुनाव गर्यो, जित्यो, गाउँ गाउँमा गएर के भनियो भने हाम्रो पार्टीलाई ठुलो बनायो भनेपछि हामी प्रधानमन्त्री भएर देश विकास गर्छौँ दुनियाँ भनेर आइयो। जब संसदमा आइयो, देशभरिका जनताले चाहिँ उहाँबाट वाक्कै भएर अब यिनको पार्टीलाई भोट हाल्नु हुँदैन, जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री, 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पट्काउने, 78 सिट ल्याएको एमाले ताली पट्काउने, अनि देश चाहिँ 100मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो, यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन। हामीले यो कुरा विचार गरेका गरिदिउँ न त। हामी राजा चाहियो भन्ने हाम्रो प्रिन्सिपल होला, राप्रपाको सिद्धान्त होला, त्यो पाटो आफ्नो ठाउँमा छ। अब कसैले राजा चाहिन्छ भन्लान्, कसैले चाहिँदैन भन्लान्, तर आज वास्तविक गणतन्त्र के हो त? के यो वास्तविक गणतन्त्र हो? चुनाव हारेका कृष्ण प्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। अब त बच्चा बच्चीले के गर्नु पर्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै जन्मिनभन्दा अगाडि प्रार्थना गर्न पर्यो। किनभने जातमा जन्म्यो भने पुगिगयो, भोट ल्याउनु पर्दैन, जनता कहाँ जानु पर्दैन, दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, नेताको नजिक भएर मुसुक्क हाँसिदिए पुगिगयो। यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो? आज देशको सार्वभौम भन्छौँ हामी सांसद दाईहरू पनि हुनुहुन्छ, हामी पनि छौँ चन्द्र दाईहरू। संसदमा एउटा कानुन पारित गर्न लाग्यो भने संसद भवनभित्र कोही पनि त्यहाँ ताली पट्काउँदैन, त्यहाँ समर्थन गर्दैन। बाहिर लबीमा आयो भने के भन्छन्? ओहो ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त ठिक थियो, अनि चन्द्र दाईलाई त भन्ने नै हो, चन्द्र दाई तपाईँले गरेको कुरा ठिक थियो। अब भित्र ताली पट्काउँदाखेरि दलका नेताको टाउको हेर्नुपर्ने व्यवस्था आयो। दलका नेताले टाउको आँखा झिम्काएन भनेपछि तपाईँको ओरा तपाईँ सातो गयो। किनकि एउटा कानुन के पारित गरिएको छ भने त्यतिखेर तपाईँ माननीयज्यूहरूले विधान बनाउँदाखेरि, नियम बनाउँदाखेरि के गर्नुभयो भने कुनै पनि सांसदले दलको नेताको विरुद्धमा गयो भने त्यसको सांसद पद खारेज गर्न पाउने नियम बनाएका कारणले गर्दा आज सांसद पनि सदनभित्र सुरक्षित छैनन्। यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। अनि कसरी हामीले काम गर्ने? 110 जना, 165 जना निर्वाचन जितेर आउने, 110 जना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिक परेको भएर आउने। अब तिनीहरूको बहुमत जहिले पनि हुने, किनभने उनीहरू आफ्नो दलको नेताको विरुद्धमा जानै सक्दैनन्। गयो भने भोलिपल्ट दिन पद गयो, अर्को मान्छे सांसद भइहाल्छ। अहिले पनि दुई तिनजना सांसद त हामीले चेन्ज पनि गरिसक्यौँ अहिलेकै संसदले। भनेपछि अनि व्यवस्था र नियम र कानुन चाहिँ जसरी हुन्छ यो देशलाई उधोगति लगाउने कानुन बनाउने, अनि हामीले यहाँ उभिएर, यहाँ संसदमा उभिएर या सडकमा उभिएर अनि देश विकास हुन्छ र मुलुक विकास गर्छौँ भन्ने अवस्था होला जस्तो मलाई लाग्दैन। त्यही भएर काङ्ग्रेस, एमाले, कम्युनिस्ट, हिन्दूवादी, चाहे जुनसुकै धर्म मान्नुहोस्, तर अब हाम्रो एउटा मात्रै उद्देश्य के हुनुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ अबको आवश्यकता हो। देशको प्रधानमन्त्री चाहिँ जनताले चुनावमा भोट हालेर जिताउनु पर्ने अवस्था छ। आज हामी हायल कायल भइसक्यौँ। ल अहिले यसो हेर्नुहोस् त, मैले कसैलाई व्यक्तिगत कटाक्ष गरेको होइन। अहिलेको अर्थमन्त्रीजीले वडा अध्यक्ष पनि जित्नु भएको छैन जीवनमा कहिले पनि, अनि किन चुनाव लड्ने? मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए, वडा अध्यक्ष पनि जित्या छैन। अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन्। ल त्यो जनतासँग गएर अनि के गर्नुपर्ने, दलका नेताका नजिक पर्नुपर्ने। मलाई पनि कहिलेकाहीँ डर लाग्छ, यसो पार्टी अध्यक्षका विरुद्धमा के गरिहाल्यो भने निकालिदिइहाल्छन् कि क्या हो भनेर। अनि यस्तो किसिमको व्यवस्थाले, यो किसिमको कानुनले, यो किसिमको नीतिले देश बन्छ भन्नु भनेको सिर्फ हामीले भाषण गर्नका लागि हो, देश बन्दैन। त्यो भएको हुनाले यो देशको सर्वोच्च निकाय संसद हो। त्यो संसद आज कस्तो छ भने एउटा सिन्डिकेट लागू भएको छ। अब हेर्नु, राष्ट्रिय सभा के बनाइदिनु भएको छ दाजुहरूलाई, मैले आज पनि भने, मेरो श्रद्धेय गुरुहरू भएको हुनाले भने, राष्ट्रिय सभा बनाइदिनु भयो प्रतिनिधि सभाभन्दा ठुलो। हेर्नुहोस् है, वास्तवमा यो देशमा दुईटा संसदको आवश्यकतै छैन, एउटा प्रतिनिधि सभा भए पनि काफी छ। जहिले पनि बेलायतकै फोटोकपी गर्नुपर्छ, अमेरिकाकै फोटोकपी गर्नुपर्छ भन्ने केही छ? यो नेपाल भन्ने देश हो, नेपालको सिस्टम, नेपालको परिधि र यही भूगोल र यही भौगोलिक राजनीतिक र यहीको अवस्था अनुसारको कानुन र नीति बन्नुपर्छ। ल अब राष्ट्रिय सभा बनाइयो। ल अहिले मान्नुहोस्, अब काम गरेनन् भन्नुहुन्छ नि, म त्यसको जवाब दिँदैछु। ल प्रतिनिधि सभामा त कमसेकम 110 जना त चुनाव जितेर आएका छन्, उनीहरूलाई जनताको त फिक्कर हुन्छ नि त। किनभने अहिले साल चुनाव जितेर आइयो, गतिलो काम गरिएन भने 4 वर्षपछि फेरि चुनावमा जानुपर्छ, 5 वर्षपछि फेरि चुनाव हारिन्छ भनेर पनि काम गर्नुपर्छ। अब 110 जनालाई त के छ, अब घुम मस्ती गर, अब किनभने यसो पार्टीको नजिक भए समानुपातिक पाइहालिन्छ भन्ने छ। अब त्यो मात्र होइन, राष्ट्रिय सभामा हेर्नुहोस् त, चुनावमै जानु पर्दैन, गाउँपालिका अध्यक्षले चुनाव भोट हाल्नुपर्ने, प्रदेश सांसदले पनि भोट हालिदिनु पर्ने, जनता कहाँ नजानु पर्ने, यसो पार्टीको नेताले माथिबाट व्हिप जारी गरेर हलाना हलाना गाउँपालिका अध्यक्षले यसलाई भोट हाल भनेपछि त्यो सांसद भइहाल्ने। ऊ सांसद भएर आएपछि प्रतिनिधि सभामा पारित भएको बिल गएर माथि रोकिदिने र त्यहाँ पारितै हुन नदिने, अनि यस्तो किसिमको अवस्थाले देश बन्छ। अहिलेको तपाईँको व्यवस्था नै के छ भने दोषी छ। जबसम्म यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशका जनताको अवस्था परिवर्तन गर्न सक्दैनौँ। यो कुरा स्पष्ट राख्नुहोस्। यो भनिरहँदा धेरैलाई के लाग्दो भने होइन, राज संस्था नै फेरि ल्याउने भयो कि क्या भने, अब हामी त राजा ल्याउने पार्टीकै मान्छे हौँ, यसमा अप्ठ्यारो मान्नु पर्दैन। राजा हाम्रो आस्था हो, हाम्रो सिद्धान्त होला, तर हामीले शासन गर्ने राजाको परिकल्पना गरेको होइन। धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। अब वन जङ्गलको कुरा गर्नुभयो अघि माननीयज्यूले, अब विकास भएन भने अस्ति म मेरो जुम्लामा गएको, एउटा त्यो रारा जाने बाटो छ कि पछाडिबाट, त्यो बाटोको अगाडिपट्टि ठेकेदारलाई मैले 20 पटक फोन गरिसकेँ होला, अलिकति पनि बाटो बन्दैन। किन बन्दैन भनेपछि त्यहाँनिर एउटा रुख रहेछ। अब त्यो रुख काट्नका लागि मन्त्री परिषदको निर्णय चाहियो। अब ल हेर्नुहोस्, अनि कसरी देश विकास हुन्छ? बरु एउटा कानुन कस्तो पारित गर्नुपर्ने अब आवश्यकता छ भने दुईटा रुख लाउने, एउटा रुख काटिदिने, मजाले काटिदिने। आज मलेसिया काठ बेचेर धनी भएको छ, आज तपाईँको अमेरिका काठ बेचेर धनी भएको छ, अनि हाम्रो देश चाहिँ काठ किन बेच्नु नहुने? रुख त फेरि लाउने कुरा हो। कानुनका धेरै कुराले गर्दाखेरि आज बाधा अड्चन छ। अब अहिले त हामी के छौँ भने भुमरीको के भन्छ यो रुमलियो कुहिरोभित्र रुमलिएको चरा जस्तो छौँ। तपाईँहरूलाई स्पष्ट कुरा, किनभने अपराध होलान् कि केही होलान् कि भनेर संसदमा आवाज उठाइरहेको छौँ, आफ्नो ठाउँमा छ, तर त्यो आवाजको कार्यान्वयन भएको छैन। अहिले पनि म अलिकति ढिला भएँ, कारण किन आज सभामुखले बैठक बोलाउनु भएको थियो, आज एउटा क्यालेन्डर लागू गर्ने भन्ने कुरा भएको छ। त्यसमा पनि हामीले एउटा कुरा के राखेका छौँ भने क्यालेन्डर लागू गर्ने, अब संसदमा गयो शून्य समय र विशेष समयमा कुरा उठाउने भनेको छ, त्यो कुरा कहिल्यै पनि समस्याको समाधान हुँदैन। त्यो भएको हुनाले अहिले हामीले के गरिदिएका छौँ भने आजको बैठकमा शुक्रबारका दिन, हरेक शुक्रबारका दिन हरेक मन्त्रालयको मन्त्रीले चाहिँ त्यसको जवाब दिने, आज चाहिँ त्यो सहमति भएको छ। त्यो यदि लागू भयो भने मन्त्री चाहिँ जवाबदेही हुन्छन् भन्ने विषयवस्तु अगाडि बढेको छ। त्यो भएको हुनाले अब आज यहाँ त खुसी हुनुहुन्छ तपाईँहरू, म त अस्ति युएई गएर आएको, कति दुःख छ। आज एक महिनामा एक वर्षमा झन्डै 16 लाखभन्दा मान्छेहरू विदेश जानुपर्ने अवस्था आएको छ। यो किन आयो भनेपछि यसको दोषी चाहिँ हामी कानुन बनाउने मान्छे हो। अब अहिले हेर्नुहोस् त कस्तो छ अवस्था, हाम्रा नेपालबाट बाहिर गएका दाजुभाइसँग ट्रिलियन्स अफ डलर छ, अरबमा होइन खरबमा होइन ट्रिलियन्समा पैसा छ, तर त्यसको 10,000 रुपियाँ मात्रै, 10,000 डलर मात्रै नेपाल ल्यायो भने यहाँको सरकारी कार्यालयले खोजी तलास गरेर बिचरा त्यो पैसा किन ल्यायौँ भनेर टाउकोमा 10 पटक हान्छ। यस्तो किसिमको कानुन छ। आज तपाईँ एउटा उखलो अस्ति एउटा अहिले केही गर्नु पर्दैन, एउटा म सानसानो कम्पनी खोल्छु र व्यापार गर्छु भन्नुहोस् त, 3 ठाउँमा त दर्ता गर्नुपर्छ। पहिला जाऊ र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर, उद्योग विभागमा गएर दर्ता गर, अनि आएर ओडामा दर्ता गर, 3 ठाउँ दर्ता गर। ब्याङ्कमा जाऊ, प्यान नलिँदासम्म खाता खोल्न दिँदैन। आज जानुहोस् त युरोप, अमेरिका, अस्ट्रेलियातिर, तपाईँले कम्पनी खोल्छु भन्यो भने सरकारी कर्मचारी घरमा आएर तपाईँको त्यसको डकुमेन्ट लिएर जान्छ, अनि तब पो विकास हुन्छ। त्यो भएको हुनाले हामीले हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनिरहेछौँ। यो किन भन्यौँ भन्ने कुरा आज भारतमा हेर्नुहोस् त, आज रामको मन्दिर बन्यो, कति छ अहिले अनुमान कति छ, वार्षिक 2.5 करोड मान्छे रामको मन्दिर दर्शन गर्न आउँछन् भनेर अहिले त्यहाँ एयरपोर्ट पनि बनाइसके, होटल पनि बनाइसके, पार्क पनि बनाइसकेर त्यहाँ अब खरबौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ। हाम्रो विश्वभरिकै संसारभरि छरिएका हिन्दूहरूको पवित्र स्थल भन्दा पनि मुख्य मन्दिर, जस्तै मुसलमानको मक्का मदिना छ, जस्तै इसाईहरूको इजरायल छ, रोम छ, त्यस्तै पवित्र मन्दिर हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ आज नेपालमा छ। तर त्यही पशुपतिनाथको तपाईँको कार्यकारी निर्देशक धर्म नमान्ने, घाँटी रेट्ने, मन्दिरमा गएर घन्टा फुटाउनेलाई नियुक्ति गरेका थिए। हिजो एउटा विजय के भएको छ भने तिनको बदर भएको छ, किनभने धर्म मान्ने मान्छे पशुपतिमा चाहिन्छ।